This vlog. We are gonna go and see the mountains.
Mountains.
Please do like and subscribe भन न।
Please do like and subscribe.
म्याग्दीको घुमन्ती YouTube च्यानललाई।
Even I made my own vlogs, so I can show you in the mountains.
Yeah.
Even the airport.
Okay, 1 2 3 go.
Welcome to my Baz's vlog. We are going to the mountains.
Mountains. See. है, हाम्रो यात्रा चाहिँ बेनी बजारदेखि पुन हिलसम्मको छ। आज हाम्रो चाहिँ यात्रा सुरु भएको छ। मेरो भरै सुशीलले ड्राइभ गर्दैछन् अनि चाहिँ मेरो भान्जा अनि छोरी त पछाडि। हामी चाहिँ अहिले बेनी बजारबाट लगभग 5 मिनटमा हामी गलेश्वर याकनिर होटलतिर आइपुगेको छौँ।
यो चाहिँ आफैले
यो चाहिँ बेनी बजारदेखि गलेश्वरको याक होटल हो। 35 मिनटमा चाहिँ बेनी बजारबाट हामी चाहिँ बेखोला पुगिँदो रहेछ। टिप्ल्याङको पुल पनि आइपुगेको छ।
चस्मा
हामी चाहिँ बेनीबाट लगभग 1 घन्टामा पोखरे बगर आइपुगिँदो रहेछ। हामी चाहिँ पोखरे बगर आइपुगेको छौँ। अब चाहिँ यहाँबाट माथि उकालो लाग्नुपर्छ घोरेपानी जानलाई। अब यहाँदेखि पोखरे बगरबाट सट्ट उकालो जानुपर्छ।
ए पिच गर्ने रहेछ त।
यहाँ माथिसम्म हो।
जाँदा जाँदै बाटोमा भेटिएको लाली गुराँस पनि कस्तो लाग्छ लाइक कमेन्ट गरिदिनु होला। मेरो नातिले लाली गुराँस समातेको छ।
हामी चाहिँ अहिले घोरेपानी आइपुगेको छ। बेनीदेखि लगभग 2.5 घन्टा आइपुगिँदो रहेछ। फाइनल्ली हामी चाहिँ लगभग 2 घन्टा 25 मिनटमा हामी बेनीबाट पुन हिलमा आइपुगेको छौँ। हामी चाहिँ होटलमा जाँदैछौँ अब फिस्टेल होटलमा। हेलो, हामी चाहिँ होटलतिर जाँदैछौँ। हामी सबैजना हामी चाहिँ घोरेपानी आइपुगेको छौँ। हेलो, नमस्ते नमस्ते, welcome Ghorepani. Hi, नमस्ते। हामी चाहिँ यो फिस्टेल होटलमा कोठा बुक गरेको छ। अब चाहिँ हामी यो होटलमा जाँदैछौँ। ल मम्मी पनि welcome फिस्टेल होटलमा। हाम्रो चाहिँ कुराकानी भइसक्यो, कोठाको खानाको सबै कुरा भइसकेको छ। अब चाहिँ हामी रुमतिर लाग्दैछौँ। 110 नम्बर रुम। हामी चाहिँ आज बेड कस्तो लाग्यो ओ कमेन्ट गर्नुहोला। यो चाहिँ बाहिर देखिने रुम यो हो। ल
Creating my own plan how to get to the mountain.
Yes, mountain.
त्यो ठुलो लाइट बोकेर लिएर यसले फेरि।
रुमबाट बाहिर सबै सिनहरू देखिँदो रहेछ।
ल
राम्रो कोठा छ है।
बाबु, ल यो क्याब नि त्यहाँ राख ल।
हाम्रो चाहिँ दोस्रो रुम चाहिँ यो पर्यो, 14 नम्बर। राम्रै छ। एउटा भ्यू त्यो वन पनि देखिन्छ। हेर्नुहोस् रुमबाट चारैतिरबाट देखिँदो रहेछ रुम। ल
Papers.
Yeah.
What papers are you looking for?
White.
Why? You're not do painting?
No, I'm making a plan how to get to the mountain.
Oh,
हामी चाहिँ अहिले गोरेपानीको फिस्टेल होटलको माथि टपमा आइपुगेका छौँ।
Daddy.
Scene चाहिँ हेर्नु होला।
Yeah?
हेर त ऊ त्यहाँ, हेर त ऊ mountain. You see the snow?
Yeah?
हामी जाने बेलुका यता हो भान्जा, ऊ बेलुका भोलि।
2.5 kilometer भन्दैछ। ऊ त्यहाँ डाँडा रहेछ होइन, ऊ त्यहाँ माथिको 45 मिनट लाग्छ भन्छ नि त, कसरी?
हजुर।
छ नि धेरै, उकालो उकालो छ।
Can you not speak Amu?
हामी बसेको Hotel चाहिँ फिस्टेल, यो होटलमा बसेको।
Can you not speak Amu?
हामी चाहिँ घुम्न जाँदैछौँ सबै। ल आइज बाबु, मेरो नातिनी। ओहो,
There's
Yeah, everything. खान्छस्? आइज।
हामी चाहिँ अहिले पुन हिलको दृश्य अवलोकन गर्दैछौँ। अहिले चाहिँ कति बज्यो? 4 बजेको छ। हामी चाहिँ 2 घन्टामा चाहिँ बेनीबाट यहाँ आइपुग्यो लगभग।
maybe if you can buy anything. Yeah, I have to save this for later. I always have to remember it. Yeah.
4 1 please.
4.
ऊ यसो खुट्टा लागेन, धन्नले गएको, धन्नले यसो खुट्टा यस्तो यस्तो भएको,
That was
खुट्टा उ भएन क्या। यहाँबाट रहेछ नि त। ट्राई गर्दैनौ अरे भाइजू खानु। अरे अति मिठो। ल thank you भाइ। तिमी खुर्सानी खाने हो? पानी आइसक्यो भाइ। ल thank you very much.
हाम्रो भात पनि आयो नाइटको। पुन हिलमा चाहिँ आज खाना सुरु भयो।
ल सुरु गरौँ अब। ए तरिका लड्के यो को हो खै त अनि झ्वाइँ
जय खानाको 5:30 बजेको छ। हाम्रो यात्रा चाहिँ भोरेपानी होटलबाट सुरु भयो। यसमा जाने हो हामी। कति किलोमिटर चाहिँ? 3 किलोमिटर।
किलोमिटर 2.5 किलोमिटर
3 किलोमिटरको नै छ। सब साथीहरू हिँड्दैछन्।
अहिले चाहिँ बिहानको 5:30 भएको छ। हामी टिकट काउन्टरमा आइपुगेको छौँ।
टिकट काट न। हामी चाहिँ होटलबाट यहाँसम्म गेटसम्म आइपुगेको छु।
बच्चाको त थियो होला नि होइन, लिन्छ होला नि।
अब चाहिँ टिकट काट्ने।
बच्चाको नि एउटै हो, 7 वर्षको। पाँचजना त्यसो भए। हजुर,
पैसा बुझाइस्, टिकट भयो, सबै भयो।
250। कति भयो? 250। 250।
त्यहाँ नदिने, त्यहाँ बस्ने, त्यहाँ दाइले सवादी सवादी तिन सवादी।
ल धन्यवाद। टिकट।
Go, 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 just from there.
गनाइदिनु 13 जना उनीहरूकै राखेको छु। 1 2 3 4 5।
हुन्छ।
पैसा भयो।
ल हामी चाहिँ पुन हिल चाहिँ आइपुग्यो। पुन हिलमा चाहिँ लगभग 1 घन्टा 10 मिनटमा हामी तल होटलबाट आइपुग्यो। तर सोचे जस्तो भने जस्तो भएन। चाहिँ गुराँस पनि फुलेको रहेनछ, सनराइज पनि खासै देखिएन। दृश्य चाहिँ सोचे जस्तो भएको छैन। त्यही पनि थोरै थोरै तपाईँहरूलाई देखाउन चाहन्छु। गुराँस पनि फुलेको रहेनछ, सनराइज पनि छैन। पुरा टुरिस्टहरू आइपुगेको छन् सबै। मौसमले चाहिँ साथ दिएको छैन, त्यही पनि तपाईँहरूलाई यो दृश्य देखाउन चाहन्छु। मेरो नाति त्यहाँ बसिरहेछ। कफी सप पनि छ यहाँ, कफी खान पनि पाइन्छ। अब कफीलाई चाहिँ कति हो थाहा छैन। हामी चाहिँ पुन हिलमा पनि आइपुग्यो, तर मौसमले चाहिँ साथ दिएन। त्यही पनि दृश्य चाहिँ अवलोकन गर्दैछौँ। चिया पनि हामी पिँदैछौँ। कोल्ड छ। किन फालेको हो? भर्खरै घाम लाग्ला जस्तो छ, खुल्ला जस्तो छ, त्यही पनि वेटिङमा बसेको छ। पानी पर्ला, लुहिरो लुहिरो पानी आउला झन्। पुन हिल चाहिँ आइपुगेको छ।
अच्छा दाइ, हिजो बेलुका क्या रे दाइ, यस्तो दिन पार्यो।
हेलो हेलो, पुन हिलको टपमा जाँदैछु, यसको दृश्य तपाईँहरूलाई देखाउनेछु। हेलो, नमस्ते, गुड मर्निङ। म चाहिँ पुन हिलबाट दृश्य अवलोकन गर्दैछु, तर सनराइज पनि भइसकेको छ। मौसमले च्यालेन्ज त्यो साथ दिएन, मौसम पनि अलिक खराब खराब भएको कारणले गर्दाखेरि चाहिँ आज सनराइज पनि धेरै राम्रो थिएन। लाली गुराँस पनि मेन लाली गुराँसको राजधानी भन्ने गोरेपानीमा चाहिँ अहिले गुराँस फुलेको रहेनछ। त्यही पनि तपाईँहरूलाई दृश्य देखाउनलाई कोसिस गर्दैछु। खासै राम्रो दृश्यहरू देखिएको छैन आज, अनि लाली गुराँस पनि फुलेको छैन, मौसम पनि ठिक खासै राम्रो छैन। त्यही पनि हल्का फुल्का तपाईँहरूलाई दृश्य अवलोकन गराउन चाहन्छु। आएर चिया नि भन्थ्यो ल। हेलो, नमस्ते, गुड मर्निङ सबैजनालाई। म पुन हिलबाट बोल्दैछु। अहिले चाहिँ पुन हिल हामी चाहिँ अवलोकन गरेर लगभग हामी फर्किँदैछौँ। मौसम पनि खासै राम्रो भएन, गुराँस पनि खासै फुलेको रहेनछ, मौसम पनि खुलेको अलि राम्रो खुलेन, त्यही पनि हाम्रो दृश्य चाहिँ अवलोकन गरियो। अब हामी चाहिँ फर्किने क्रममा छौँ। हेलो, हामी चाहिँ पुन हिल अवलोकन गरेर फर्किँदैछौँ। लाली गुराँस पनि नफुलेको रहेछ, अब अर्को साल फुल्छु भन्छ। हामी चाहिँ एक घन्टाको हिँडाइपछि हिमालमा पनि घाम पनि रहेनछ। हिउँ त पऱ्यो होला, तर घाम चाहिँ नलागेको बादलले गर्दाखेरि चाहिँ आज दृश्य अवलोकन गर्न अलि चाहिँ मिलेन भन्दै हामी चाहिँ अब पुन हिल होटलतिर फर्किँदैछौँ। हामी चाहिँ त्यो पुन हिल होटलमा बसेको, अनि यसबाट एक घन्टा माथि डाँडा पुगेर फर्किँदैछौँ।
कोपी लग्यो के हो लाग्छ उड्ने अझ लपकी पनि फल भएको छैन।
मुख त अनि सेतो, अनि त्यही यहाँ मेरो मुखमा चिसो भएछ भन्थ्यो र अनि मैले बोक्दा त।
ओ मेरो नाति गुड। निर्भीक यहाँ हेर त। पोनी हिलको चाहिँ अवलोकन गरियो सब दृश्य अब यतापट्टि देखिएपछि हामी चाहिँ फर्किँदैछौँ। Bye bye. हामी चाहिँ पुन हिल अवलोकन गरेर फेरि होटलमा फर्किँदैछौँ। अब होटलमा, यो होटलमा चाहिँ फिस्टेल होटलमा चाहिँ नास्ता पानी गरेर अब हामी चाहिँ घरतिर फर्किँदैछौँ। लाइक कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला नयाँ साथीहरूले। म चाहिँ अहिले पुन हिलमा छु। धन्यवाद। चिया, दुध चिया आयो।
उता मलाई एउटा कालो कालो चिया, कालो कफी बनाइदिनु न।
अब चाहिँ हाम्रो नास्ता।
अन्डा भइहाल्यो, त्यसलाई दुईवटा अन्डा खाइहाल्छ त अब।
ओ नास्ता आयो।
ए निमिट यो खा त, त्यस पछाडि you gonna feel better. This is your Calpol.
But don't be hurry with it. Like what? And then for Sangam, will be with you. Yeah, for